देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
भएर चाहिँ के भएको खास?
अहिले वास्तवमा हामीहरू मतगणना भइरहेको थियो। मतगणना भइदिँदाखेरि हिजो पनि यहाँ मतगणना गर्दा गर्दै धेरै विवाद आयो। जस्तो कि यहाँहरूलाई अवगतै छ, 12 मत चाहिँ हाम्रो बक्सामा बढी आएको कारणले गर्दाखेरि हामीले त्यसको के एउटा त्यसलाई कसरी निर्णयमा लग्ने भनेर उहाँहरूलाई त्यो राख्दाखेरि धेरै समय अवरोध पनि भयो र यहाँ मतगणना कार्य ढिलो भइरहेको थियो र धेरै समयसम्म हामीले त्यहाँ त्यसलाई अवरोध पनि सिर्जना भयो। आज बिहानबाट फेरि मतगणना सुरु गर्दाखेरि त्यहाँ केही मत चाहिँ यो हाम्रो निर्वाचन अधिकृतले सही नभएको, अर्कैको सही भएको मतपत्र भेटियो। त्यसको विरोध गरेर हामीले के भन्यो भने अब मतगणना चाहिँ सुचारू रूपमा चलाउँ, त्यसलाई चाहिँ छेउमा राखौँ र त्यसको चाहिँ गणना नगरौँ, पछि निर्णय गरौँला भन्दाखेरि उहाँहरूले नमानेर त्यो सूर्यमा छाप लगाएकोलाई सूर्यमै राख्नुपर्छ भनेर उहाँहरूले त्यसमा राख्न खोज्नुभयो। त्यो राखेको विरोध गर्दा हाम्रा केटाहरूलाई चाहिँ पुलिसले समातेर बाहिर पनि निकाले, हाम्रा प्रतिनिधिहरूलाई बाहिर निकाल्ने काम भयो र एकलौटी रूपमा एमालेको प्रतिनिधि र उहाँहरू बसेर अहिले मतगणना गरिरहनु भएको छ। अरू हाम्रा प्रतिनिधिहरू, अरू पार्टीका प्रतिनिधिहरू पनि अहिले बाहिरै भएको अवस्था छ।
भनेपछि अहिले त्यहाँ एमालेको प्रतिनिधिहरू मात्रै हुनुहुन्छ?
मात्रै हुनुहुन्छ।
ए, तपाईँहरूलाई भित्र जान किन दिइराखेको छैन?
अब त्यो उहाँहरूको कुरो हो।
प्रशासनले के भन्छ?
अहिलेसम्म उहाँहरूले खै हामीलाई बाहिरभित्र किन जान नदिनु भएको हो, सायद अब लोकतन्त्र सिद्धिएको जस्तो स्थिति आएर पनि होला। सायद उहाँहरूले अब हामीलाई चाहिँ बाहिर बसेर तपाईँहरू सुन्नुहोस्, हामी भित्र गन्छौँ भनेर एमालेलाई सुनाए पुग्ने पनि भएको होला।
अनि उम्मेदवारहरू को को हुनुहुन्छ त अहिले भित्रपट्टि?
अहिले भित्र कोही हुनुहुन्न। भर्खरै हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवार डाक्टर प्रकाश शर्मा महतलाई हामीले बोलायौँ अनि उहाँ आइपुग्नु भएको छ, उहाँभित्र छिर्नु भएको छ। तर प्रतिनिधि हामी कोही पनि अझ पनि प्रहरीले हामीलाई उहाँसँग पनि एकजना प्रतिनिधिलाई पनि जान दिएको छैन।
अरू पार्टीको उम्मेदवारलाई पनि भित्र छिर्न दिएको छैन।
पुलिस लगाएर गलत आएर निर्वाचन अधिकृतले के भन्नुभयो भन्दाखेरि मेरो अधिकार सम्पूर्ण कुरा प्रहरीलाई दिएको छु, अब जे गर्छ प्रहरीले गर्छ तपाईँलाई भन्नुभयो।
अरू पार्टीको उम्मेदवारलाई नै भित्र छिर्न दिएको छैन भनौँ न।
हामीले के भन्यौँ, त्यसो मतपत्र नै प्रहरीलाई गर्न लाउनुहोस् होइन, तपाईँहरूको के काम यहाँ, किन भत्ता खानुहुन्छ राज्यको भन्यौँ हामीले। त्यसपछि पुलिस लगाएर गलत आएर मलाई सहित निकाल्नुभयो,
गलत तरिका
गर्दनमा यसरी समातेर पुलिसले निकाल्नुभयो।
उम्मेदवारलाई पनि भित्र जान दिएको छैन, त्यो पनि राखिदिनुहोस्। हामी उम्मेदवार
काठमाडौँ जस्तो
तपाईँहरू अन्य पार्टी एमालेको बाहेक बाँकी अन्य पार्टीको?
अरू पार्टी कसैलाई पनि जानु
एमालेको बाहेक अरू अन्य पार्टीहरू पनि अहिले बाहिरै भएको अवस्था छ, यहीँ
उहाँ पनि उम्मेदवार हो,
ए, एमालेको उम्मेदवार
हुनुहुन्छ।
उहाँलाई पनि बाहिर राखिएको छ।
हाम्रो,
ए हाम्रो पार्टीको
को बोलेको?
अब मलाई पनि
सदस्य हुनुहुन्छ उहाँ, होइन?
हजुर, एमालेको उम्मेदवार ईश्वर पोखरेलजी भित्रै हुनुहुन्छ?
उहाँ
हुनुहुन्न, थाहा भएन।
ईश्वर पोखरेलजी त आउनु भएको छैन, उहाँको प्रतिनिधिहरू हुनुहुन्छ यहाँ हुनुहुन्छ।
उहाँको प्रतिनिधिहरू मात्रै बसेर गर्नु।
काङ्ग्रेसको चाहिँ उम्मेदवार आउनु।
काङ्ग्रेसको चाहिँ प्रतिनिधि हुनुहुन्न, त्यही हो हजुर,
ए हस्।
त्यो स्थिति छ।
सोधेर आइदिनु उम्मेदवार।
हामी आउँदै आउने हो, हामी ठेकेर आउने, तर हामीलाई भित्र पस्न दिएन, अचम्म लाग्यो कसरी निर्वाचन भइरहेको थियो निष्पक्ष रूपमा।
हामीलाई तपाईँ धेरै यो देखाउँदा नै तपाईँहरूलाई अप्ठ्यारो हुन्छ क्या, होइन?
काङ्ग्रेसको लगायतका प्रतिनिधिहरू नराखेर एमाले मात्रै भित्र मत गन्ने भनेपछि अहिलेबाट के हो?
अब यो
प्रतिनिधिलाई छिर्नै नदिने रे भित्र, एकलौटी रूपमा एमालेको राखेर मतगणना गर्ने रे भने कस्तो के हालत होला यो भन्नु त? अनि एकदम राम्रो
उम्मेदवारलाई पनि भित्र जान नदिनु,
होइन, उम्मेदवार प्रतिनिधिलाई पनि
छिटो गरिदिनु पर्यो भनेर।
गर्ने भए हुन्थ्यो, सजिलो हुन्थ्यो, घरमै गर्ने भए हुन्थ्यो, बरु उहाँकै प्रतिनिधिसँग बसेर। त्यही भने।
अब जो जाने त्यही हराउने भन्छ क्या त्यो। यो प्रक्रिया राम्रो हुन्छ। कहाँबाट आउनु पर्ने अब? प्रधानमन्त्रीलाई कुरा गराइदिउँ। अनि तपाईँहरू यो त भएन नि। अनि हामी चाहिँ उम्मेदवार होइन, हामी दुईजनालाई छोड्नुहोस् न, अरूलाई राख्नुहोस्।
त्यस्तो चाहिँ भन्नुहोस् है, जान नपाउने
घर घरमा लगेर फोटो खिचेको बुढानीलकण्ठमा पक्रेको हो नि।
बुढा बुढानीलकण्ठमा एमालेको अहिलेको उम्मेदवारले घरमा लगेर फोटो खिचेको शुद्ध समात्यो।
त्यो बेलाको छानबिन कमिटीले त्यतिकै
किन छानबिन गराएको हुन्थ्यो नि सरकार, तपाईँ नै हुन्थ्यो होइन?
होइन, तपाईँ नै हो, तपाईँ नै हुनुहुँदो रहेछ त्यो ल हेर्नु हो।
हुती भएकाले त्यो सरकारले गराएको हुन्थ्यो नि।
त्यो छानबिन खै अब कुन एकलौटी रूपमा छानबिन गरेर गर्न सकिएन के भयो कुनै, तर न्युजमा त सबै आएको हो नि, यो भएको हो नि त तपाईँ कहाँ त होइन।
नचाहिने नगर्नु, कहाँ छ तपाईँ? यसो यस्ता नचाहिने कुरा नगर्नुहोस्। त्यस्ता प्रकाशनले पैसा पाउनै आयो नि, आएको होइन?
अनि तपाईँको उम्मेदवारले पनि पैसाको ठाउँबाटै नि होइन त।
छोड्नुहोस् त, कति ठाउँ भनेको थियो देखाएको छ?
अनि त्यसमा तपाईँ तपाईँ किन तपाईँ किन बढी आयो?
नचाहिने कुरा नगर्नु, किन नभएको भए नचाहिने किन कुराहरू उम्मेदवार पनि भित्र जान पाउने, नचाहिने नबनाए भिडियो
तपाईँले पनि कुरा छ त। भिडियोमा त बाँडेको छ, तर तपाईँको भिडियो, तपाईँको घरमा फोटो खिचेको भिडियो आएको थियो, तपाईँको घरमा फोटो खिचेको मान्छे ल्याएर फोटो खिचेको भिडियो आएको थियो तपाईँको घरमा।
छैन, त्यो बाहिरको हेर्नु सर, हेर्नुहोस् नगर्नु, देखा हुन्थ्यो नि त।
हामी सबै दुनियाँले, नेपाली जनताले हेरेको छ, बुझ्नु भएन?
शेरबहादुर गगन त्यो उफ्रिएको थियो, नाचेको थियो नि त, गरे हुन्थ्यो नि।
नाचे अब तपाईँहरूको चल्यो कताबाट र रोक्नुभयो, त्यसलाई कारवाही भएन तपाईँलाई, अहिले उफ्रिनु पाउनु भएको छ कारवाही नभएर, त्यही फरक छ।
तिम्रो प्रकाशमा लड तिरेको थिएन? सक्ने भए गर नि त। नचाहिने कुरा गर्ने।
पैसा पाने।
भनेपछि के छ, हामी उम्मेदवार भने बाहिर घाम तापिरहने हो, तपाईँहरू मात्रै कुरा गर्ने, हामीले सुन्न पाउनु पऱ्यो नि, के हुन्छ त्यहाँ?
होइन, एकैछिन होइन, एकैछिन सर, एकैछिन।
कस्तो कुराहरू भयो, एकछिन एकछिन भन्दै तपाईँहरू बाहिर राख्दै
होइन, एकैछिन साथी, एकछिन साथीहरू अहिले एकैछिन सबै बाहिर, एकैछिन बस्नुहोस्, म एकछिन पर्मिसन है।
अनि।
एकैछिन।